पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः सक्रिय राजनीतिमा आउन सक्ने चर्चा बाक्लिँदै संविधानले नरोके पनि गलत नजिर बस्न सक्ने संविधानविदहरूको टिप्पणी। कोरोना बीमाका लागि सरकारले झण्डै 9.5 अर्ब रूपैयाँ भुक्तानी गर्न बाँकी, अर्थ मन्त्रालयसँग छलफल भइरहेको बीमा प्राधिकरणको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान बाँकी रहेको गृहमन्त्री श्रेष्ठको भनाई, दलहरूको निर्णयको दबावमा अनुसन्धान नरोकिने दावी। पाकिस्तानमा आगामी चुनावका लागि नयाँ सीमाङ्कन गर्ने निर्वाचन आयोगको निर्णयप्रति विपक्षी दलहरूको असन्तुष्टि। र स्वीडेन महिला विश्वकप फुटबलमा तेस्रो स्थान हात पार्न सफल, आयोजक अस्ट्रेलिया 2-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र सूरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राष्ट्रपतिको दुई कार्यकाल पूरा गरेकी विद्यादेवी भण्डारी पुनः सक्रिय राजनीतिमा आउन सक्ने चर्चा यतिबेला राजनैतिक वृत्तमा बाक्लिँदै गएको छ। एमालेको वर्तमान नेतृत्वले भण्डारी फेरि पार्टीमा आउन नसक्ने धारणा व्यक्त गरे पनि पछिल्ला दिनहरूमा भण्डारी स्वयंले दलका नेता कार्यकर्तासँग गरेको भेटघाटको श्रृंखलालाई राजनीतिमा फर्किने माहौल निर्माणको अर्थ हेरिएको छ। संविधानले राष्ट्रपति भइसकेको व्यक्तिलाई राजनीतिमा आउन बाधा नपारे पनि त्यसले गलत नजिर बस्न सक्ने टिप्पणी कानूनविदहरूले गरेका छन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि राजनीतिमा आउन सक्ने भन्दै एमाले वृत्तमा सुसुप्त रूपमा चासो प्रकट भइरहेका बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले हालै आयोजित पत्रकार सम्मेलनमा सो विषयमाथि टिप्पणी गरेपछि अहिले सार्वजनिक बहसको पाटो समातेको छ। अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारी एमालेमै फर्किएर राजनीति गर्न लागेको चर्चा चलाएर पार्टीलाई कमजोर बनाउन खोजेको अर्थमा धारणा राखेका थिए। ओलीले भनेका थिए,
पूर्व राष्ट्रपति विद्या भण्डारीजी हाम्रो पार्टीका सबै नेताहरूको राष्ट्रपति भएर एउटा आदरणीय व्यक्तित्व पनि उहाँ हुनुहुन्छ र फेरि त्योभन्दा अगाडि हाम्रो नजिकको मित्रै हो नि, हाम्रो पार्टीको उपाध्यक्ष नै हो नि, हाम्रो पार्टीको आदरणीय व्यक्तित्व नै हो नि। त्यसो भएर हामी मध्ये कसैले भेट्नु कुरा गर्नु भनेको ठुलो कुरै होइन। विष्णु पौडेलजीले मात्रै होइन, मैले पनि कुरा गरेको छु, अरूले पनि कुरा गर्नुभएको छ। यस्तो विषयलाई कुरा गरेको विषयलाई काँडै छपाएर लिएर जानुभयो रहेछ, पार्टीमा आइदिनु पर्यो भनेर निम्ता गर्नु भन्ने खालका यो खालका प्रयासहरूलाई मलजल साथीहरूले नबुझिकन गरिन्छ क्या कहिले कहिले नि, त्यो नगर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
2054को छैटौं र 2059को सातौं महाधिवेशनबाट केन्द्रीय सदस्य र 2065को आठौं र 2071 सालमा भएको नौं महाधिवेशनबाट भण्डारी एमालेको उपाध्यक्ष भएकी थिइन्। भोजपुरबाट विद्यार्थी राजनीतिमा प्रवेश गरेकी भण्डारी राष्ट्रपति बन्नु अघि एमालेमा प्रभावशाली उपाध्यक्षको भूमिकामा थिइन्। दोस्रो संविधान सभाबाट संविधान जारी भएपछि 2072 कार्तिक 11 गते पहिलो पटक राष्ट्रपति बनेकी भण्डारी 2074 फागुन 29 गते पुनः राष्ट्रपतिमा चयन हुँदा शीतल निवासमा उनको कार्यकाल 7 वर्ष बढी बितेको थियो। यसबीचमा राजनीतिक उतार चढाव देखिँदा भण्डारीले प्रशंसा र आलोचना दुवै खेप्नु परेको थियो। कार्यकाल सकिएसँगै विदाई भेटमा बहालवाला प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्री तथा शीर्ष नेताहरूसँग शीतल निवासमा भण्डारीले गरेका कतिपय संवाद अर्थपूर्ण भएको उनी निकटवर्तीहरूको भनाइ छ। भण्डारी राष्ट्रपति हुँदा राजनीतिक सल्लाहकार भएका लालबाबु यादव भन्छन्,
सम्माननीय प्रधानमन्त्रीजीले दुईटा विकल्प उहाँलाई राख्नुभयो। तपाईँ फेरि राष्ट्रपति हुनुहोस्, अन्तरिम कालको राष्ट्रपति हुनुहुन्छ, त्यसलाई संविधानले काउन्ट गर्दैन, एक कार्यकाल मात्रै हो, तपाईँ अर्को पनि राष्ट्रपति खानुहोस् भनेर हामी सबैजना सहयोग गर्छु। शेरबहादुरजी हुनुहुन्थ्यो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उपेन्द्रजी हुनुहुन्थ्यो, मोहन ठाकुर हुनुहुन्थ्यो, केपी हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। उहाँले प्रस्ताव राखेको सम्माननीय प्रधानमन्त्रीजी हो, तर उहाँले मान्नु भएन, अब म खान्न, म सोसल वर्कमै जान्छु भन्नुभयो।
राष्ट्रपति जस्तो उच्च जिम्मेवारीमा पुगेको व्यक्ति फेरि राजनीतिमा प्रवेश गर्न नहुने मत पनि उत्तिकै छ। संविधानले राष्ट्रपति भइसकेको व्यक्तिलाई सक्रिय राजनीतिमा फर्किन कुनै बाधा खडा नगरे पनि पूर्व राष्ट्रपति भण्डारीले नैतिकता धरातललाई ख्याल गर्नुपर्ने कतिपयको बुझाइ छ। राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा सक्रिय भए त्यसको दूरगामी असर पर्न सक्ने बुझाइ कानूनका जानकारहरूको छ। संविधानविद डाक्टर चन्द्रकान्त गेवाली भन्छन्,
फेरि चाहिँ सक्रिय राजनीति आउनुहुन्छ भने त भोलि राष्ट्रपति बन्ने राष्ट्रपति बन्दा पनि कुनै न कुनै पार्टीको चाहिँ इसारामा चल्ने या त्यो कित्तामा उभिने कुनै निर्णय गर्दाखेरि या संविधानको पालक संरक्षक या प्रधानमन्त्रीले सिफारिस लाँदा या सरकारले सिफारिस लाँदा या कुनै निकाय या संसदले चाहिँ विधेयकहरू पारित गर्दा पनि आफ्नो कुन पछि जाने पार्टी कुन हो, पहिलाको पार्टी कुन हो भनेर त्यो चाहिँ यो पार्टी ऊ पार्टीमा चाहिँ त्यो कित्ता उभिएर पनि भित्री रूपमा निर्णय हुन सक्छ। त्यसैले तटस्थता हुँदैन र एउटा निष्पक्षता हुँदैन, त्यो कल्चर त बस्छ नै। त्यसैले यो गर्नु राम्रो भएन।
उसो त पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउनुपर्छ भन्ने पक्षमा एमाले भित्र मत नभएको होइन। परिवर्तित अवस्थामा उनलाई पार्टीको नेतृत्वमा ल्याउनुपर्ने धारणा कतिपय नेताहरूले अनौपचारिक रूपमा व्यक्त गर्ने गरेका छन्। एमाले नेता विशाल भट्टराईले भण्डारी एमालेको नेतृत्वका लागि आउने रुचि देखाए पार्टीले स्वागत गर्न सक्ने बताए।
वैयक्तिक रूपमा हामीले भेट्दा होस् वा सार्वजनिक रूपमा उहाँले व्यक्त गरेका अभिव्यक्तिहरू सुन्दा उहाँ एमालेको सक्रिय राजनीतिमा फर्किने उहाँको कुनै इच्छा चाहना हामीले देखेका छैनौँ। तर उहाँ जस्तो व्यक्ति हाम्रो पार्टीको नेतृत्वमा आइदिनु भयो भने त हामी यसै स्वागत नै गर्थ्यौँ नि, तर उहाँको त्यो इच्छा छ जस्तो मलाई लाग्दैन।
दशौं महाधिवेशनमा नेतृत्व चयनमा देखिएको रस्साकसीको परिदृश्यले पनि नयाँ नेतृत्वको सम्भावित सूचीमा भण्डारीलाई उभ्याउने कसरत भइरहेको एमालेको नेताहरूको भनाइ छ। पहिलो पंक्तिका नेताहरू नभई भण्डारीको सक्रिय राजनीतिको अपेक्षा गर्नेमा दोस्रो तथा तेस्रो स्तरका नेताहरू बढी लागेको बताइन्छ। राष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा आउँदा कस्तो असर पर्छ भन्ने रूपमा अहिले बहस भइरहेका छन्। राजनीतिक विश्लेषक पीताम्बर भण्डारी भन्छन्,
उहाँको राष्ट्रपति पदमा हुँदाखेरिकैदेखिको भूमिका र पार्टीसँगको निरन्तर निकटता, त्यति बेला पनि त्यो निकटताले गर्दाखेरि उहाँ निरन्तर क्रियाशील भएको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको वर्तमान नेतृत्वसँग जे कुरा दिनुपर्ने थियो, एक प्रकारको राजनीतिक संरक्षणवादमा आफूसँग नजिक भएका समूहहरूलाई दिइरहन सक्ने क्षमता चाहिँ सरकारबाट हटिसकेपछि अहिलेको नेतृत्वलाई पनि छैन। त्यसकारण फेरि यो नेतृत्व आयो भन्दै गर्दाखेरि अरू दलसँग समन्वय सँगसँगै आफ्नै दलभित्र पनि लामो समयदेखि कोही असन्तुष्ट भएर बसिरहेका, सुसुप्त अवस्थामा बसिरहेका केही प्रभावशाली नेताहरूको पनि उहाँले चाहिँ साथ पाउने हो भने चाहिँ त्यो सम्भावना चाहिँ रहिरहन्छ। अहिलेको मूल नेतृत्वले सहज रूपमा स्वीकार नगर्दासम्म त जटिलता देखिन्छ।
भण्डारीले राष्ट्रपतिको कार्यकाल सकेपछि गर्दै आएको भेटघाटले राजनीतिमा उनको सम्भावित पुनरागमनलाई मलजल गरिरहेको ठानिएको छ। राष्ट्रपति भएको बेलामा शीतल निवासमा नेताहरूसँग सघन वार्ता गरी तत्कालीन नेकपा विभाजन रोक्न भण्डारीले पहल गरेका खबरहरू बाहिरिएका थिए। यही पृष्ठभूमिमा फेरि पनि वामपन्थी एकताका लागि भण्डारीले भूमिका खेल्न सक्ने र त्यसका लागि एमाले भित्रैबाट उनलाई पार्टी राजनीतिमा ल्याउन कसरत भइरहेको बुझ्न कठिन छैन। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजप्रिया।
कान्तिपुर सविस्तार।
कोरोना बीमाको बाँकी दावी भुक्तानीबारे अर्थ मन्त्रालय मार्फत पहल भइरहेको नेपाल बीमा प्राधिकरणले जनाएको छ। निर्जीवन बीमा कम्पनीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बीमा प्राधिकरणका अध्यक्ष सूर्य प्रसाद सिलवालले सरकारबाट रकम आएपछि विगतमा झैं बीमा कम्पनी मार्फत भुक्तानी हुने बताउनुभयो। सरकारले दिनुपर्ने रकम नदिएको भन्दै लामो समयदेखि बीमा कम्पनीले कोरोना बीमाको बाँकी दावी भुक्तानी रोकेको बेला प्राधिकरणका अध्यक्ष सिलवालले यसबारे अर्थ मन्त्रालयमा छलफल भइरहेको बताउनु भएको हो। मर्जरमा गएका कम्पनीलाई दिने सुविधा, कोरोना बीमाको बाँकी दावी भुक्तानी र कृषि बीमा अनुदान बारेमा सम्बन्धित मन्त्रालयमा पहल भइरहेको उहाँको भनाइ छ। कोरोना बीमा मापदण्ड अनुसार सरकारले अझै करिब 9.5 अर्ब रूपियाँ भुक्तानी गर्न बाँकी छ। मापदण्डको व्यवस्था अनुसार कम्पनीले आफूले तिर्नुपर्ने भन्दा बढी दायित्व भुक्तानी गरिसकेका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार अहिले पनि करिब 1 लाख बिमितको 9.5 अर्ब रूपियाँ भन्दा बढी रकम भुक्तानी दिन बाँकी छ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान बाँकी रहेको बताउनु भएको छ। पोखरामा आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री श्रेष्ठले अनुसन्धान जारी रहेकाले थप कोही दोषी देखिए ती व्यक्तिमाथि पनि अनुसन्धान हुने बताउनुभयो। अर्को प्रसंगमा उहाँले गठबन्धन दलको निर्णयका आधारमा भ्रष्टाचार सम्बन्धी अनुसन्धान नरोकिने बताउनुभयो। उहाँले भन्नुभयो,
हाम्रो निश्चित प्रक्रिया छ, त्यस अन्तर्गत नै अगाडि बढ्छ। हाम्रो बैठकले निर्देशन दिन मिल्ने कुरा हो। त्यस कारण राजनीतिक पार्टीहरूको बैठक, गठबन्धनको बैठक त्यसको निम्ति भयो भन्ने कुरा नै सत्य हो, त्यो हुनै सक्दैन। सरकारले वा गृह मन्त्रालयले त्यसलाई त्यस रूपमा स्वीकार गर्दैन। यो हाम्रो संविधान कानुन अन्तर्गत हाम्रो निश्चित प्रक्रिया छ, त्यस अन्तर्गत नै अगाडि बढ्छ। हामी स्वयं मन्त्रीले पनि यो अनुसन्धानको प्रक्रियामा फल्नालाई ल्याइछ, फल्नालाई नल्याइछ, यसो गरेर भन्न मिल्दैन।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि ललिता निवास जग्गा प्रकरणमा अनुसन्धान नगर्ने तयारी भइरहेका बेला गृहमन्त्री श्रेष्ठको धारणा बाहिर आएको हो। उहाँले ललिता निवास जग्गा प्रकरणमा कृत्य र संगठित अपराधको मात्र अनुसन्धान भएको जानकारी दिनुभयो। यसैबीच गृहमन्त्री श्रेष्ठले वर्तमान सरकारले शान्ति प्रक्रियाका बाँकी कामलाई पूरा गर्नुपर्ने दायित्व भएकाले राजनैतिक दबावमा नपर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
यसपटक यो सरकारले शान्ति प्रक्रियाको बाँकी कार्यभार हर हालतमा पुरा गर्ने संकल्प बसेको छ। त्यसको निम्ति हामीले अहिले पहिलाको यस सम्बन्धी ऐनलाई संशोधन गरेर विधेयक पनि प्रस्तुत गरेका छौँ संसदमा। त्यसबारेमा छलफल भइराखेको छ। त्यो विधेयक पारित गर्ने प्रक्रिया सँगसँगै हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको गठनलाई पनि पूर्णता दिएर यो कार्यभार पनि पुरा गर्दैमा अहिले हामी यो दिशातिर अगाडि बढिराखेका छौँ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत इन्टर्न चिकित्सक विरोधमा उत्रिएका छन्। इन्टर्न संघर्ष समिति र विद्यार्थी कल्याण समाजले दिएको 24 घण्टे अल्टिमेटम शुक्रबार नै सकिए पनि व्यवस्थापन पक्षले माग सम्बोधन नगरेपछि उनीहरू विरोधमा उत्रिएका हुन्। प्रतिष्ठानमा कार्यरत 142 जना इन्टर्न चिकित्सकले जीवन निर्वाह भत्ता मासिक 23,000 रूपियाँ पुर्याउनु पर्ने लगायत 4 बुँदे माग राखी व्यवस्थापन पक्षलाई ज्ञापन पत्र समेत बुझाएको थियो। हाल प्रतिष्ठानले मासिक 18,500 रूपियाँ मात्र दिँदै आएको छ। विद्यार्थी कल्याण समाजका अध्यक्ष डाक्टर ओम शान्ति रजकका अनुसार आफूहरूको माग सम्बोधन नभएपछि इन्टर्नहरूले नियमित ड्युटी छाडेर उपकुलपति कार्यालयमा बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म धरना दिएका थिए। इन्टर्न चिकित्सक धरनामा बसेपछि प्रतिष्ठानको आकस्मिक कक्ष, सघन उपचार कक्ष, दर्जन बढी ओपीडी, वार्ड, प्रतिष्ठान परिसरका विभिन्न रोग सम्बन्धी क्लिनिकको सेवा प्रभावित भएको छ।
नेपालको रैथाने बाली संकटमा परेको भन्दै यसलाई संरक्षण गर्नका लागि नीति निर्माणमा जोड़ दिनुपर्ने सरकारवालाले सुझाएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनीहरूले मुलुकमा अहिले प्रयोग भइरहेको करिब 95% बालीको बिउ आयातित भएकाले त्यसलाई विस्थापित गर्न आवश्यक भएको बताएका हुन्। एक रिपोर्ट।
मुलुकमा 30,91,000 हेक्टर क्षेत्रफलमा गरिने खेतीपातीमा प्रयोग हुने बिउ मध्ये 95% आयातित भएको विज्ञहरूले बताएका छन्। आयातित बिउको प्रयोग व्यापक हुन थालेपछि रैथाने बालीका 50% जात लोप भइसकेको सम्बद्ध अधिकारीहरूले बताएका छन्। यसो हुनुमा बिउ राख्ने परम्परागत शैली, वस्तु र प्रक्रियालाई नयाँ पुस्तामा हस्तान्तरण गर्न नसक्नु, उत्पादनको लागि विकासे जातलाई प्राथमिकता दिनु लगायत कारण रहेको जानकारहरूले बताएका छन्। रैथाने बालीलाई संरक्षण गर्न नीतिगत रूपमा नै सुधार गर्नुपर्ने कृषि अभियन्ता तिलक ढकाल सुझाव दिन्छन्। उनी भन्छन्,
एउटा वडामा सजिलैसँग रैथाने बिउहरू सूचीकृत हुन सक्नुपर्छ। खाना पर्यटनको प्रशस्त सम्भावना भएको देश हो। 142 जात जाति हामी छौँ। हरेक समुदायको हाम्रो विविध खानाहरू छन् भने त्यसमा हामी नीतिगत हिसाबले अगाडि किन नबढ्ने भन्ने एउटा मेरो चाहिँ प्रश्न। पुरानो जेनेरेसन र नयाँ जेनेरेसनलाई ज्ञान, सिप र क्षमता हस्तान्तरण गर्न जरुरी छ।
परम्परागत रूपमा सदियौंदेखि कृषकले संरक्षण गर्दै आइरहेको बालीलाई रैथाने बाली भनिन्छ। मुलुकभर खाद्यान्न, कोसे बाली, फलफूल, फूल लगायत 30,000 प्रकारको प्रजातिका रैथाने बाली रहेको राष्ट्रिय कृषि आनुवांशिक स्रोत केन्द्र जीन बैंकले जनाएको छ। मुलुकका रैथाने बाली मध्ये करिब 50% बाली लोप भइसकेको छ। बाँकी 50% बाली मध्ये पनि अधिकांश संकटमा परेका छन्। कृषि उपजको उत्पादन बढाउनका लागि बालीको विकासे जातको प्रयोग गरिएकाले रैथाने बाली ओझेलमा पर्ने क्रम बढेको हो। मुलुकमा भएका कृषिसँग सम्बन्धित नीति र कार्य योजना किन प्रभावकारी हुन सकेको छैन भन्ने प्रश्न उब्जिएको छ। अनुसन्धानकर्ता डाक्टर यादव हुमागाई भन्छन्,
लोकल नलेज नलेजै भयो, बाहिरबाट आएको नलेज पढाइयो हामी सबैलाई। यो विदेशमा पनि हेऱ्यौँ, हेर्दाखेरि गाइडिङ आइडियोलोजी हुँदो रहेछ कि पब्लिक पोलिसीको क्यापासिटीमा। जस्तो 50 वर्ष योजना हुँदो रहेछ, 100 वर्षको प्लान हुँदो रहेछ। हामी कहाँ चाहिँ त्यो छैन, आइडियोलोजी पनि छैन, कोहेरेन्स पनि छैन, त्यसपछि पार्टिसिपेसन पनि छैन। हामीले चाहिँ पोलिसी क्षमतालाई चाहिँ प्राथमिकता राख्नु पर्यो।
आयातित बिउले नेपाली खेतमा प्राथमिकता पाइरहँदा त्यसको विकल्पका लागि रैथाने बाली संरक्षण सबैभन्दा महत्वपूर्ण हो। रैथाने बालीलाई संरक्षण गर्नका लागि अपनाइने विकल्प के हुन सक्छ भन्ने सवालमा जीन बैंकका प्रमुख तथा बाली वैज्ञानिक डाक्टर बालकृष्ण जोशी भन्छन्,
पोलिसीमा हाम्रो अनुसन्धान हेर्नुहोस्, शिक्षा हेर्नुहोस् त, त्यहाँ कहीँ पनि रैथाने कुरै आउँदैन। तर ठाउँ विशेष नै हुनुपर्छ र ओल्डमा सिड कम्पनीले ओल्डलाई मोनोजिनोटाइपिङ गरेको छ। मोनोजिनोटाइपिङ चाहिँ पोलिसीबाट कम्प्लिटली हटाउनुपर्छ।
कृषि उपजमा परनिर्भरता बढ्दै जाँदा रैथाने बाली जोगाउनका लागि स्थानीय तहदेखि सक्रिय पहल हुनुपर्ने देखिएको छ। त्यसका लागि कृषकलाई समेत सचेत गराउन आवश्यक भएको विज्ञहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि सरिता थारू।
सरकारले 5 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीको सरुवा गरेको छ। केही दिन अघि बसेको मन्त्री परिषद बैठकले विभिन्न कार्यालयमा कार्यरत एआईजीहरूको सरुवा गरेको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एआईजी श्याम गेवालीलाई प्रहरी प्रधान कार्यालय कार्य विभागमा सरुवा गरिएको छ। प्रशासन विभागका एआईजी दीपक थापालाई उपत्यका प्रहरी कार्यालयमा सरुवा गरिएको छ। त्यस्तै राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका एआईजी टेक प्रसाद राईलाई मानव स्रोत विभागमा लगिएको छ। मानव स्रोत विकास विभागका एआईजी सन्दीप भण्डारीलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गरिएको छ। कार्य विभागकी एआईजी मीरा चौधरीलाई प्रशासन विभागमा लगिएको छ। अरू 3 जना एआईजी केन्द्रीय अनुसन्धान ब्यूरो प्रमुख किरण बज्राचार्य, प्रदेश समन्वय विभागका प्रमुख सुदीप गिरी र अपराध अनुसन्धान विभागका टेक बहादुर तामाङलाई भने यथावत राखिएको छ।
मुलुकभर डेंगी संक्रमण पहिचान हुनेको संख्या यो वर्ष 15,000 नागेको छ। 75 जिल्लामा फैलिएको संक्रमणका कारण 11 जनाको मृत्यु भइसकेको छ। संक्रमित मध्ये सबैभन्दा धेरै कोशी प्रदेशमा 11,338 जना रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। कोशी प्रदेशको जिल्ला मध्ये सुनसरी डेंगीको केन्द्रबिन्दु बनेको छ। सुनसरीमा मात्र 8,044 जनामा संक्रमण पहिचान भएको छ। सुनसरीमा संक्रमणको अवस्था अझै बढ्दो क्रममा रहेको जिल्ला स्वास्थ्य प्रमुख सागर प्रसाईले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। खाद्यान्नमा बढ्दो परनिर्भरताको कारण मुलुकबाट वर्षेनी अर्बौं रूपैयाँ बाहिरिने गरेको छ। पर्साको वीरगंज भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत वर्ष 21 अर्ब रूपैयाँ बढीको धान, चामल र गहुँको आयात भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा धानको आयात बढेको छ भने चामल र गहुँको आयात घटेको छ। वीरगंज भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत वर्षमा सो नाका हुँदै भारतबाट 13 अर्ब 57 करोड़ रूपैयाँ बराबरको 36 करोड़ 99 लाख किलो धान आयात भएको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 74.3% बढी हो। अघिल्लो वर्ष 6 अर्ब 50 करोड़ रूपैयाँ बराबरको 21 करोड़ 25 लाख किलो धान आयात भएको थियो। गत वर्ष 2 अर्ब 79 करोड़ रूपैयाँ बराबरको 3 करोड़ 48 लाख किलो चामल भित्रिएको छ। यो अघिल्लो वर्षको तुलनामा 24.44% कम रहेको भन्सार कार्यालयको तथ्याङ्क छ। अघिल्लो आर्थिक वर्षमा सो नाका हुँदै 3 अर्ब 82 लाख रूपैयाँ बराबरको चामल भित्रिएको थियो। त्यसै गरी गहुँको आयात भने अघिल्लो वर्षको तुलनामा 76% घटेको छ। गत वर्ष 4 अर्ब 53 करोड़ रूपैयाँ बराबरको गहुँ भित्रिएकोमा अघिल्लो वर्ष 68 करोड़ 13 लाख रूपैयाँ बराबरको गहुँ भित्रिएको थियो।
अब मुलुक बाहिरका प्रसंग। पाकिस्तान पिपुल्स पार्टी र जमात ए इस्लामीका सांसदले नयाँ सीमाङ्कन गर्ने निर्वाचन आयोगको निर्णय असंवैधानिक भएको बताएका छन्। आयोगको सो निर्णय असंवैधानिक भएको भन्दै सांसदहरूले 90 दिनभित्र चुनाव गर्न दबाव समेत दिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। निर्वाचन आयोगले यसै महिनाको सुरुमा घोषणा गरिएको जनगणना अनुसार नयाँ सीमाङ्कनको कार्यतालिका घोषणा गरेको थियो। आयोगको कार्यतालिका अनुसार नयाँ सीमाङ्कन गर्न झण्डै 4 महिना लाग्ने देखिएको छ। सोही कारण प्रदेश र राष्ट्रिय सभा विघटन भएको 90 दिनभित्र निर्वाचन हुन नसक्ने पाकिस्तान टुडेले उल्लेख गरेको छ। पाकिस्तान पिपुल्स पार्टीका संसदीय दलका नेता रजा रब्बानीले विज्ञप्ति जारी गर्दै आयोगले निर्वाचन क्षेत्रको अन्तिम सूची प्रकाशित गर्नु संविधानको उल्लंघन भएको बताउनु भएको छ। रब्बानीले विधानसभा विघटन भएको 90 दिनभित्र चुनाव गराउनु पर्ने संवैधानिक व्यवस्था भएको आयोगलाई स्मरण गराउनु भएको छ।
युक्रेनको उत्तरी शहर चेनिहाइभमा रूसी क्षेप्यास्त्र प्रहार हुँदा एक बालक सहित 7 जनाको मृत्यु भएको छ। 90 जना घाइते भएका छन्। घाइते मध्ये 12 जना बालबालिका रहेको युक्रेनको गृह मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। धार्मिक विदा मनाउन चर्च जाँदै गरेका सर्वसाधारणमाथि क्षेप्यास्त्र प्रहार भएको मन्त्रालयले जनाएको छ। त्यस्तै आक्रमणबाट एउटा विश्वविद्यालय र थिएटरमा समेत क्षति पुगेको बीबीसीले उल्लेख गरेको छ। आक्रमण भएको शहर बेलारुसको सीमा नजिकै पर्छ। सो शहरमा केही समय अघि रुसले कब्जा जमाए पनि पुनः युक्रेनले नियन्त्रणमा लिएको थियो। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले एक भिडियो पोस्ट गर्दै आक्रमणको निन्दा गर्नुभएको छ। यद्यपि रुसले भने सो आक्रमणबारे कुनै प्रतिक्रिया जनाएको छैन।
अब खेल प्रसंग। फिफा महिला विश्वकप फुटबलमा तेस्रो स्थानको लागि भएको खेलमा स्विडेन विजयी भएको छ। अस्ट्रेलियाको क्विन्सल्याण्ड स्थित सनक्रप रंगशालामा भएको खेलमा स्विडेनले सहआयोजक राष्ट्र अस्ट्रेलियालाई 2-0 गोल अन्तरले पराजित गरेको हो। स्विडेनले पहिलो हाफको 30औं मिनटमा फ्रिडोलिना रोल्फको गोलबाट अग्रता लिएको थियो। त्यस्तै खेलको 62औं मिनटमा कोसोभारे अस्लानीले स्विडेनको अग्रता दोब्बर पार्दै जित पक्का गरिन्। विश्व फिफा फुटबलको वरीयतामा तेस्रो स्थानमा रहेको स्विडेनले सेमिफाइनलमा स्पेनसँग 2-1 गोल अन्तरको पराजय भोग्दै तेस्रो स्थानको लागि खेलेको हो। अस्ट्रेलिया भने इंग्ल्याण्डसँग 3-1 गोल अन्तरले पराजित भएको थियो। विश्वकपको उपाधिको लागि भोलि स्पेन र इंग्ल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ।
अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः सक्रिय राजनीतिमा आउन सक्ने चर्चा बाक्लिँदै संविधानले नरोके पनि गलत नजिर बस्न सक्ने संविधानविदहरूको टिप्पणी। कोरोना बीमाका लागि सरकारले झण्डै 9.5 अर्ब रूपैयाँ भुक्तानी गर्न बाँकी, अर्थ मन्त्रालयसँग छलफल भइरहेको बीमा प्राधिकरणको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान बाँकी रहेको गृहमन्त्री श्रेष्ठको भनाई, दलहरूको निर्णयको दबावमा अनुसन्धान नरोकिने दावी। पाकिस्तानमा आगामी चुनावका लागि नयाँ सीमाङ्कन गर्ने निर्वाचन आयोगको निर्णयप्रति विपक्षी दलहरूको असन्तुष्टि। र स्विडेन महिला विश्वकप फुटबलमा तेस्रो स्थान हात पार्न सफल, आयोजक अस्ट्रेलिया 2-0 गोल अन्तरले पराजित। अवश्य यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। असीम र सूरज विदा हुन्छौं। नमस्कार।